गरेर चाहिँ तपाईँ चाहिँ हामीले श्रम गरेर लगाइयो, दिनेले तपाईँ ठुलो दिल गरेर दिनुभयो उहाँले, तर त्यो फुटाउने व्यक्ति चाहिँ कस्तो खालको व्यक्ति, जसले फुटाउनु भयो उहाँ पनि त त्यो बाटोमा हिँड्दा त उहाँहरूलाई पनि सेफ्टी हो नि त होइन। कुनै नर्मल ठोस वस्तुले यसरी छुँदाखेरि पनि घ्याडाक घ्याडाक मात्रै हुने, नफुट्ने खालको क्या, जबरजस्ती फुटाएको छ क्या तपाईँको त।
ए अँ।
मेरो नाम चाहिँ लुकेन्द्र राई हो। म चाहिँ यो मितेरी सप्लायर्स एन्ड डेभलपर्स भन्छ। समाजमा केही राम्रो काम गरौँ, केही इन्सपायर गरौँ अहिलेको यङ जेनेरेसनलाई भन्ने तरिकाले चाहिँ मैले मिरर लगाएको हो।
हजुर
अहिले त्यो मैले मेरो पर्सनल गोजीबाट किनेर ल्याएर लगाएको हो।
हजुर हजुर
अनि हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, एउटा दुःख लाग्दो कुरा चाहिँ उहाँहरू अथवा टिएलओहरू आउनुहुन्छ, मसँग समन्वय गर्नुहुन्छ, मलाई माग्नुहुन्छ मिरर होइन।
हजुर
अनि मैले चाहिँ के भन्छु भने एउटा अपनत्व होस् तपाईँहरूको पनि, एउटा पोल गाड्नुहोस् अनि एटलिस्ट सौजन्य चाहिँ मेरो लेखिदिनुहोस् है भन्छु होइन। त्यो पनि लेखिदिनुहुन्न कतिले।
हजुर
कहिलेकाहीँ अलिक दुःख चाहिँ लाग्छ नै हेर्नुहोस्, किनभने एउटा मिररको दाम अहिले यो जति पनि यो भनेको चाहिँ 100 एमएमको मिरर हो, त्यसको 35,000 पर्छ नेपाली बजार मूल्य एउटाको।
हजुर। एउटा किन त्यो विषयमा के छ?
त्यो धनकुटाको सरी भेडेटारको एरियामा चाहिँ हामीले 25वटा मिरर लगाएको हो।
हजुर।
अब तपाईँ आफै हिसाब गर्नुहोस्।
त्यो 24वटा क्षति भयो।
हजुर हजुर,
24वटामा 1800को 18,000को दरले, ए 35,000को दरले भनेपछि ठुलो क्षति भयो।
35,000को त। हजुर हजुर, ती पनि जनप्रतिनिधिहरू हुनुहुन्छ अथवा टिएलओहरू हुनुहुन्छ जसले मबाट त्यसरी लगेर हामीसँग रिक्वेस्ट गरेर हामीले लगाएको हो नि त। उहाँहरूले चाहिँ अलिकति आवाज उठाएर यसप्रति चाहिँ अलिक जनचेतना फैलाइदिनु भएदेखि चाहिँ मलाई पनि इन फ्युचरमा भविष्यमा यस्तो काम गर्नु चाहिँ अलिकति चाहिँ मजा आउँछ क्या मनबाट।
दर्शक मित्रहरू, फेरि पनि स्वागत गर्न चाहन्छु। म हुँ निमा पङ्सुवा र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी, साथसाथै मेरो व्यक्तिगत फेसबुक च्यानल अनि चिसेफायु मिडियाको फेसबुक पेजबाट। र केही दिन अगाडिको घटना यो हामीले खोज अनुसन्धान गर्ने क्रममा बल्ल हामीले पत्ता लगायौँ कि दसैँभन्दा केही दिन अगाडिको घटना हो। धरानदेखि भेडेटारसम्म जाने जुन घुम्तीहरू छ, टर्निङहरू छ, त्यो टर्निङमा राखिएको जुन ग्लास छ, मिरर ग्लासहरू, दुर्घटना हुनुबाट राखिएको, बच्नका लागि राखिएको मिरर ग्लासहरू एउटा बाहेक सबै तोडफोड गरिएको छ र कसले राखिएको हो, त्यो राख्ने दाताहरू को हो भन्ने खोज्ने क्रम जारी, साथसाथै कसले फुटाइएको हो भन्ने कुरो अझै पनि पत्ता लाग्न सकिरहेको छैन। र आज मात्र हामीले त्यो ग्लास राख्ने, त्यो ऐना राख्ने व्यक्ति भनेको मितेरी फुटसलका सञ्चालक युगेन्द्र राई धरान 11मा बस्नुहुँदो रहेछ र उहाँको मितेरी फुटसल भनेर धरान 11मा रहेछ। आज हामीले उहाँलाई खोजी निधि गऱ्यौँ, पत्ता लगायौँ। जुन कार्य गर्नका लागि हामीलाई सहयोग गर्नुहुने हुनुहुन्छ ज्ञान चामलिङ, उहाँले पनि त्यो भेडेटारसम्मको टर्निङमा राखिएको ऐनाहरू छ, त्यो ऐनाहरू राख्नका लागि सचेत धराने समूहहरूको पनि ठुलो योगदान छ भनेर उहाँले पनि दुःख व्यक्त गर्नुभयो। र आज मात्र जो व्यक्ति हुनुहुन्छ युकेन्द्र राई, उहाँले एउटा मिररको एउटा ऐनाको लगभग लगभग 18,000मा किनिएको र कर ट्याक्स यताउति तिर्दा ल्याउँदा ओर्दा गर्दा 35,000 रुपियाँ पर्ने भनेपछि जम्मा 25वटा राखिएकोमा 24वटा फुटाइएको देखियो। र त्यो स्थलगत रूपमा म धनकुटा जाँदाखेरि मैले एउटा मात्र बचेको देखेँ कि भेडेटारदेखि पहिलो टर्निङ ओह्रालो आउँदाखेरि पहिलो टर्निङको एउटा मात्र सिसा बचिएको छ। र आज मात्र हामीले उहाँलाई भेटेर कुराकानी गर्दाखेरि धरानमा धेरै ठाउँहरूमा राखिएको, वडा नम्बर 20मा पनि त्यस्ता सिसाहरू, त्यस्ता ऐनाहरू राखिएको र जुन भेडेटारसम्मको जुन 25वटा राखिएको सिसा, त्यो सिसा लगभग लगभग अनुमान गर्दाखेरि, हिसाब गर्दाखेरि 8 लाखभन्दा बढी पर्ने रहेछ। तर त्यत्रो सिसा फुटायो, सिसा फुटाउँदाखेरि पनि जनप्रतिनिधिहरूको चासो नभएको भनेर उहाँले गुनासो पनि गर्नुभएको छ। फेरि पनि जनप्रतिनिधिहरूले, विभिन्न सङ्घ संस्थाहरूले माग गरिएको, उपलब्ध गराइएको, तर यस्तो तोडफोड गर्दासम्म पनि ती जनप्रतिनिधिहरूले कहीँ दुःख व्यक्त नगरिएको, त्यस्ता खालका व्यक्तिहरूको खोजीनीति नगरेको, निन्दा नगरिएको भनेर गुनासो गर्नुभएको छ। आउनुहोस्, जो दाता मितेरी फुटसलका दाता हुनुहुन्छ, उहाँले त्यो ग्लासहरू राख्नुभएको छ, त्यो ऐनाहरू राख्नुभएको छ, कति राख्नुभएको, के कति खर्च भएको, र किन खोजी नीति गरेन, कसले फुटाएको भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका छौँ। यो भिडियो तपाईँलाई राखिएको छु र कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्र प्रतिक्रिया लेख्नुहोला। र त्यस्ता खालका तोडफोड गर्ने व्यक्ति जो छ त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुराहरू पनि छ। सक्दो सेयर गरेर सम्बन्धित तोडफोड गर्ने व्यक्तिहरूलाई कारवाही गर्नका लागि, कारवाहीको दायरामा ल्याउनका लागि यो भिडियो सेयर गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हजुर।
यो दसैँको अघिल्लो दिन होला, म दसैँको टिकाको दिन धनकुटा जाँदाखेरि भेडेटारसम्मको जुन टर्निङहरूमा राखेको त्यसलाई के भन्छ, मिरर हुन्छ, त्यो सबै फुटाएको देखेँ, एउटा मात्र बचेको देखेँ है।
मिरर हजुर
त्यहाँनिर मैले एकजना हाम्रो राजु केले पनि फेसबुकमा हाल्नुभएको थियो, सबै दुनियाँ फुटाएछ, यस्तो क्षति पुर्याएछ भन्ने कुरा।
हजुर,
तपाईँलाई त्यो सम्बन्धी के जानकारी छ? जानकारी
त्यो त्यही त सबै फुटेको देखियो। अस्ति हामी पनि भेटघाटतिर जाँदाखेरि होइन, अब मितेली फुटसलको हाम्रो जुन अनर भाइ हुनुहुन्छ सिङ्गापुर रिटायर होइन, उहाँले तपाईँ त्यत्रो मतलब एउटा भनौँ न जनताको लागि चाहिँ तपाईँ जाने एउटा भनौँ न त्यहाँ हिँड्ने ड्राइभरदेखि लिएर पेसेन्जरहरूलाई चाहिँ नोक्सान नहोस् भनेर चाहिँ तपाईँको एउटा दुर्घटना बचोस् भनेर चाहिँ तपाईँको हर टर्निङमा चाहिँ तपाईँको लगभग एउटालाई चाहिँ 18,000 पर्दो थियो।
हजुर, दुर्घटनाबाट बच्नको लागि 18,000 वर्ष एउटाको किन्नलाई मात्र 18,000 पर्यो, अनि श्रम लाग्यो त्यहाँनिर
हजुर, एउटाको मात्रै। अनि उहाँले एउटालाई मात्रै। हजुर, त्यहाँ तपाईँ जाने हामी सचेत धराने समूहले माथि भेडेटारदेखि नै तपाईँको ठ्याक्कै तपाईँ माथि हाम्रो धरान सिरानको पेट्रोल पम्पसम्मको तपाईँ जाने हामीले तपाईँको लगभग कतिवटा थियो, मैले ठ्याक्कै अहिले भोलि 17वटा कि कतिवटा छ त्यहाँ। हजुर, 17वटा समथिङ त्यस्तै छ होइन।
17वटा जस्तो।
हामीले माथिदेखि लाउँदै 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 यति दुःखले हामीले श्रम गरेर तपाईँ लाउँदै लाउँदै त्यहाँसम्म लायौँ। अब उहाँ दिने मान्छे त तपाईँ जाने अब हामीले भन्दै नभन्नु होइन, उहाँले कस्तो दिलले अब एउटा हामी धराने जनताको लागि मात्रै नभएर अल नेपालीहरूको लागि, त्यहाँ त अल नेपालीहरू हिँड्ने हो नि त होइन, इन्डियन।
नेपाली मात्र होइन, अब कहाँ कहाँबाट आएका मानिसहरू, टुरिस्टहरूको लागि दुर्घटनाबाट बच्नको लागि एउटा सुरक्षाको लागि हो नि त, होइन र?
हजुर हजुर हजुर, हाम्रो एउटा छिमेकी राष्ट्र भारतबाट तपाईँको बिहारबाट धेरै टुरिस्टहरू आउनुहुन्छ, उहाँहरूको लागि पनि एकदम सेफ्टी थियो होइन। तर त्यस्तो गरेर चाहिँ तपाईँ हामीले श्रम गरेर लगाइयो, दिनेले तपाईँको ठुलो दिल गरेर दिनुभयो उहाँले, तर त्यो फुटाउने व्यक्ति चाहिँ कस्तो खालको व्यक्ति होला भन्ने खालको चाहिँ मलाई लाग्छ कि हामीले
के रिसले फोटो हाल्यो, त्यसले के बिगार्यो होला,
त्यसले त्यही त तपाईँ चाहिँ खासै कसैलाई असर त गर्ने होइन होइन, त्यसले त एउटा सबैलाई राहत दिइराखेको, तपाईँ चाहिँ एउटा सेफ्टी हो नि त।
असर गरेको छैन होइन?
जस्तो कि अब त्यो टर्निङमा हामीले यहाँदेखि जाँदाखेरि माथिबाट आउँदै गाडी देखिन्छ, अनि माथिबाट आउँदै गर्दा तलदेखि आउँदै गर्दा गाडी देखिन्छ।
देखिन्छ नि त।
अब त्यस्तो सेफ्टी हाम्रो जनताको लागि भनौँ न, एउटा मानव जातिको लागि त्यस्तो सेफ्टी मिररलाई चाहिँ तपाईँ त्यसरी फुटाउनु भनेको तर भनौँ के भन्नु अब त्यस्तो व्यक्तिहरूलाई हामीले अब भन्ने शब्दै छैन होइन।
कोही कसैसँग रिस भए पनि त त्यो रिस त्यहाँ किन पोख्यो हो होइन?
होइन, रिस पोख्नु छ भनेदेखि होइन, सम्बन्धित व्यक्ति एउटा भनौँ इस्यु छ, पर्सनल तपाईँको रिसिभी छ भनेदेखि त्यही व्यक्तिसँग गएर तपाईँ जाने तपाईँले यस्तो गर्नुभएको छ भनेर चित्त माझामाझ गर्नु नै राम्रो होला नि त होइन। त्यो तपाईँको निर्जीव वस्तुलाई तपाईँ त्यसरी फुटाएर ऐना फुटाएर त केही पाएन होइन।
ऐना फुटाएर के भन्नु, सबैलाई त्यो घाटा हो। त्यही मान्छे पनि त्यहाँनिर अब यात्रा गर्छ होला, उसलाई पनि भोलि अब दुर्घटना हुनसक्छ।
हो होइन, जसले फुटाउनु भयो उहाँ पनि त त्यो बाटोमा हिँड्दा त उहाँहरूलाई पनि सेफ्टी हो नि त होइन। तर त्यो फेरि त्यो सिसा फुट्ने खालको पनि होइन कि, त्यो त स्पन्ज के अरे स्ट्रेचिङवाला जस्तो के यसरी लचक लचक हुने कि।
कुचिँदो रहेछ।
हजुर, त्यो कुचिने खालको, कुचिँदैन होइन, तर यसरी तपाईँ चाहिँ कुनै नर्मल ठोस वस्तुले यसरी छुँदाखेरि पनि घ्याडाक घ्याडाक मात्रै हुने, नफुट्ने खालको हो कि, त्यो जबरजस्ती फुटाएको छ कि तपाईँको चाहिँ त्यो।
ए एकदम तहस नहसै बनाएछ। एउटा चाहिँ बचेको छ माथि टर्निङमा, अनि अर्को एउटा आधी उधी मात्र फुटेको छ, नभए सम्पूर्ण ध्वस्त बनाइदिएको छ।
सबै नै तपाईँ ध्वस्त बनाएको छ। तर त्यो व्यक्ति चाहिँ को होइन, यदि त्यस्तो व्यक्तिहरूलाई भेट्यो भने चाहिँ अब कारबाही त के गर्नु र होइन, राम्रोसँग सम्झाउँदाखेरि तपाईँ एउटा मानव हो कि दानव हो भनेर सोध्नु चाहिँ सकिन्थ्यो होइन।
जस्तै अब तत्कालीन अवस्थामा तपाईँ पनि त्यो लगाउँदाखेरि तपाईँहरूको पनि श्रम लागेको भन्ने कुरा सचेत धराने समूहको, त्यसो भनिरहँदाखेरि अब त्यहाँनिर तपाईँहरूले सायद माथि सिरानमा चाहिँ सिसी क्यामेरा हुनसक्छ, हेर्नुभएको छ त्यस्तोहरू केही हेर्नुभएको छ?
हजुर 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 हजुर, त्यो चाहिँ अहिले हामीले हेरेको छैन। अब अहिले किनभने हाम्रो सचेत धराने समूह पनि अहिले हामी धेरै भयो के अरे भने एकजुट भएर काम गरेको छौँ आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि। अब त्यो माथिको सिरानको घरमा चाहिँ गएर त्यो जहाँनिर घर छ त्यहाँ सिसी क्यामेरा छ भने चाहिँ त्यो सिसी क्यामेरा हेरेर होइन नाइट डे कुन दिन त्यो खालको घटना घटाएको छ।
सिसी क्यामेरा हुनसक्ला, उहाँहरूले पनि त यसो हान्दाखेरि त आवाज आएको होला पक्का पनि, स्थानीयहरूले पनि होइन। म अस्ति जाँदाखेरि मैले त बुझ्न चाहिँ खोजेको थिएँ, तर त्यति बेला मान्छेहरू पनि थिएन, एउटा मात्र बचेको थियो। त्यहाँको स्थानहरू बुझ्न खोजेको थिएँ तर बुझ्न सकिनँ क्या, मैले पनि बुझ्न पाइनँ। त्यहाँको फुटेजहरू मैले लिएको थिएँ। अनि पछि समयमा आएर हाम्रो मेयरले पनि स्पेस हाल्नुभएको थियो, राजु केले हाल्नुभएको थियो, धेरैजनाको त्यसमा गुनासो थियो क्या।
तर म के भन्न चाहन्छु भने हामी सबै नेपालीहरूले चाहिँ कुनै पनि सरकारी भनौँ न संरचनाहरू छ होइन, सरकारी तपाईँ जाने कुनै पनि एउटा सार्वजनिक ठाउँहरूमा तपाईँ जाने कुनै पनि त्यो खालको एउटा मानव जातिको लागि पुण्य काम गरेको छ भनेदेखि सबैले नै हामीले त्यसलाई चाहिँ बचाउनु पर्छ।
सार्वजनिक संरचना त्यसलाई उल्टो बचाउनु पर्ने हो नि त, होइन र?
र जसले देखे पनि त्यो फुटाउँदै गरेको जसले देखे पनि भिडियो गर्नुभएको छ भनेदेखि होइन, हजुरहरूको भनौँ न एउटा इन्टरनेट मार्फत जो जसले मलाई हेरिराख्नु भएको छ सबैले त्यसलाई चाहिँ सार्वजनिक गरिदिनु होला। त्यो व्यक्तिलाई मतलब एकजना व्यक्तिलाई मात्रै हामीले एउटा भनौँ न एउटा चेतना दियौँ भनेदेखि अरूले त्यो गल्ती गर्दैन। हाम्रो नेपालीहरूको बानी चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो कि सार्वजनिक भनौँ न सम्पत्तिहरू छ भनेदेखि ए हुँदै गरोस् है भन्ने खालको हाम्रो भावना हुन्छ। सबैकोलाई भन्नु खोजे होइन, प्रायः गरी हामी सबै त्यस्तो भइन्छ। तर सार्वजनिकलाई चाहिँ हामीले अझै आफ्नो जस्तो आफ्नो सम्पत्तिले हामीले कुनै पनि सामान किनेको छ भनेदेखि त्यसलाई चाहिँ हामीले अन्डालाई जस्तो जोगाइन्छ होइन, तर सार्वजनिक चाहिँ हुँदै गरोस् भन्ने खालको हुन्छ। त्यो खालको नगर्नु। अनि त्यो खालको गऱ्यो भनेदेखि चाहिँ हामीले देश बनाउनु अथवा कुनै पनि हाम्रो टोल बनाउन सकिँदैन के। त्यो भएकोले गर्दाखेरि जसले पनि त्यो ठाउँको मिरर फुटाउँदै गरेको अथवा कसैले त्यसरी अब तोडफोड गर्दै गरेको चाहिँ भिडियो गर्नुभएको छ भनेदेखि हजुरहरूले सार्वजनिक गरिदिनु होला, हामीसम्म ल्याइदिनु होला होइन, अनि त्यो मान्छेलाई हामीले सम्झाउन सकिन्छ। आइन्दा त्यो खालको गल्ती हुँदैन।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
मेरो नाम चाहिँ लुकेन्द्र राई हो। म चाहिँ यो मितेरी सप्लायर्स एन्ड डेभलपर्स भन्छ, जस अन्तर्गत चाहिँ मितेरी फुटसल छ, अनि हाम्रो चाहिँ अरू फ्रेन्चाइजहरू पनि छ, त्यसको चाहिँ म संस्थापक हुँ।
हजुर।
अहिले यसको म अध्यक्ष पनि हुँ अथवा सञ्चालन गरिरहेको छु अहिले।
यो केही दिन अगाडि भनौँ दसैँभन्दा अगाडिको घटना, दसैँको टिकाको दिन म धनकुटा जाँदाखेरि पनि त्यहाँ घटना देखियो। भनौँ न भेडेटारसम्मको जुन टर्निङहरूमा राखिएको ग्लासहरू छ, मिररहरू छ, त्यो तोडफोड भएको देखियो। र टिकाको एक दिन अगाडि होला हाम्रो राजु केले पनि पोस्ट हाल्नु भएको थियो। म त्यहाँ जाँदाखेरि धनकुटा जाँदाखेरि मैले पनि भिडियो खिचेर आएँ। त्यो लगानी चाहिँ खास तपाईँको हो भन्ने कुरा हामीले आज पत्ता लगायौँ र तपाईँकोमा आयौँ। वास्तविकता के हो? तपाईँले त्यो घटना सुन्नुभयो सुन्नु भएन, के छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
अब सर्वप्रथम त यो यसरी कन्ट्रोभर्सियलमा आउनु अथवा एउटा लाइमलाइटमा आउनुको लागि मैले त्यो मिरर लगाएको होइन। एउटा आफ्नो गाउँ आफै बनाऊ भन्ने तरिकाले एउटा गुडविल होइन, एउटा गिभ ब्याक टु सोसाइटी, वर्षैपछि एउटा समाजमा केही राम्रो काम गरौँ, केही इन्सपायर गरौँ अहिलेको यङ जेनेरेसनलाई भन्ने तरिकाले चाहिँ मैले मिरर लगाएको हो।
हजुर। हजुर।
अहिले त्यहाँ मात्रै होइन, धरानभरि तपाईँले धरान नगरपालिका साथसाथै तपाईँले धनकुटामा पनि देख्नुहुन्छ कतिले माग्नु भएछ।
हजुर। हजुर।
त्यो मैले मेरो पर्सनल गोजीबाट किनेर ल्याएर लगाएको हो।
हजुर।
अनि त्यसको बारेमा चाहिँ अब यस्तो छ, अब मैले मेन्टालिटी पहिला पनि म अलिकति के चाहिँ रेडी थियो भने अब अलिकति हाम्रो समाज त्यस्तै छ होइन, अलिअलि फुटाउँछन् भन्ने चाहिँ मैले सोचेकै हो, तर यति साह्रो फुटाउनुहुन्छ होला भन्ने चाहिँ मैले त्यो चाहिँ अलिकति त्यति साह्रो हामी अझै राक्षसीपनमै रहेछौँ भन्ने सोचेको थिएँ मैले।
फुटाए पनि एक दुईवटा फुटाउँछ होला, त्यो आफ्नो नाममा थियो, तर त्यहाँ तहस नहसै बनाइदिएको छ।
हजुर। फेरि अर्को कुरा के हो भने जति पनि हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, एउटा दुःख लाग्दो कुरा चाहिँ उहाँहरू अथवा टिएलओहरू आउनुहुन्छ, मसँग समन्वय गर्नुहुन्छ, मलाई माग्नुहुन्छ मिरर होइन।
हजुर।
अनि मैले चाहिँ के भन्छु भने एउटा अपनत्व होस् तपाईँहरूको पनि, एउटा पोल गाड्नुहोस् अनि एटलिस्ट सौजन्य चाहिँ मेरो लेखिदिनुहोस् है भन्छु होइन। त्यो पनि लेखिदिनुहुन्न कतिले।
हजुर।
अनि कतिले चाहिँ अब यो जस्तै यसरी फुटिसके पछाडि चाहिँ अलिकति आफ्नो माहौलमा, आफ्नो फेसबुक पेजमा अथवा केहीमा चाहिँ यस्तो यस्तो गर्यो, जस्तै अहिले पनि फुटेको कुराहरू खोइ कुनै हाम्रो जनप्रतिनिधिहरूले उठाउनु भएको छैन क्या। यसमा चाहिँ मलाई अलिक दुःख लाग्छ क्या। अनि यस्तो यो किनभने म आफ्नै तरिकाले म आफ्नै रोजीरोटी गरेर खाने मान्छे हो। यो कुराहरूमा कन्ट्रोभर्सलमा फसेर मलाई किन मेरो टाउको दुखाउने हो एउटा कुरा हेर्नुहोस् होइन। मैले त एउटा यो सोलो एउटा समाजलाई एक दुईजना पनि दुर्घटना कम भयो भने भन्ने कुराले मात्रै लगाएको हो। त्यसमा चाहिँ कहिलेकाहीँ अलिक दुःख चाहिँ लाग्छ नै हेर्नुहोस्, किनभने एउटा मिररको दाम अहिले यो जति पनि यो भनेको चाहिँ 100 mm को मिरर हो, त्यसको 35,000 पर्छ नेपाली बजार मूल्य एउटाको होइन।
हजुर। एउटा।
यो दुई खाले मिरर मात्रै लगाएको छु, एउटा कर्नरको मिरर, एउटा हाइवेको मिरर। त्यो कर्नरको मिरर 18,000 पर्छ।
हजुर।
अब ठुलो मिरर चाहिँ 35,000 पर्छ कि, अब ल्याउनु पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो होइन। इम्पोर्ट गर्दाखेरि पनि अहिले नेपाली बजार मूल्य 35 to 38,000 रहेछ।
भनेपछि तपाईँले त्यो बाहिरैबाट ल्याउनु भएको?
यो चाहिँ मैले चाहिँ कति सामानहरू चाहिँ इम्पोर्ट गर्छु अनि आउँदाखेरि ल्याउँछु होइन, त्यसरी ल्याउँछु अनि वर्षै पछि लगाइदिउँ।
हजुर।
अहिले पनि कतिजना हिजो भर्खर पनि हाम्रो वडा नम्बर 16 मुरारी हाम्रो दाइले पनि मागेर लानु भएको छ, म दिन्छु।
ए अँ
बिहान एक्सर्साइज गर्दै आउँदा 11को वडा अध्यक्षज्यू हाम्रो लोकेन्द्र बहादुर फाको होला होइन उहाँको नाम, उहाँ पनि आउनुभएको थियो होइन।
अँ हजुर।
म चाहिँ नदिने होइन, दिन्छु, राम्रो होस् भन्ने तरिकाले हो। तर अहिले चाहिँ कहिलेकाहीँ चाहिँ यसो यो कुराहरूले चाहिँ क्या अब आफ्नो दैनिक जीवनयापनमा पनि अलिकति चाहिँ मनमा चस्स चाहिँ पस्छ, छाउँछ, नछाउने होइन।
नैराश्यता छाउने।
किनभने तपाईँको 35,000को एउटा मिरर दिँदाखेरि होइन ड्याङ ड्याङ फुटाएको छ, अनि हेर्दाखेरि के गरेको होला जस्तो चाहिँ लाग्छ है।
अब तपाईँले धरानभरिमा कतिको लागतमा जम्मा जम्मी कति लागतमा खर्च गर्नु त्यो बताइदिनुहोस् त।
मैले यति नै एक्ज्याक्ट भन्ने चाहिँ मलाई थाहा छैन हेर्नुहोस् होइन।
हजुर हजुर अँ
मैले मेरो रफली हिसाबमा 250 to 300 वटा चाहिँ मैले मिरर लगाइसकेको हजुर, सङ्ख्यामा त्यति चाहिँ मैले लगाइदिइसकेको छु होइन।
जम्मा जम्मी सङ्ख्या।
अहिले पनि माग्नु आउनुहुन्छ, मसँग स्टकमा छ भने म छ भन्छु, छैन भने छैन भन्छु।
हजुर।
तर मैले अहिले ल्याएको छु, मेरो फर्स्ट प्रायोरिटी, किनभने कति पुरानो पनि भएको छ।
अँ
हामी बेला बेलामा म यहाँको मेरो स्टाफ टिमहरूलाई मेरो चिने जानेको भएर ल हामी पनि श्रमदान गरौँ है भनेर गएर त मिररहरू पुछ्ने हामी बेला बेलामा त्यो गर्छौँ।
अँ
हाम्रो मेरो फेसबुक पेजमा हेर्नुभयो भने मितेरी स्पोर्ट्स हब भनेर फेसबुक पेजमा हेर्नु भने त्यो तपाईँले छर्लङ्गै देख्नुहुन्छ त्यहाँनिर होइन। बेला बेलामा हामी गएर पुछ्छौँ कुन कुन ठाउँमा फुटाएको रहेछ।
हजुर हजुर।
फुटाएको ठाउँमा चाहिँ मैले अनेस्टली भन्नुपर्दाखेरि चेन्ज गरेको छैन, किनभने जुन जनप्रतिनिधिले मलाई आएर फुटाएको छ लौ न भन्नुहुन्न भने मैले फेरि बाटो पल्टेर लाउने कुरा त भएन।
एकदम एकदम।
उहाँहरूलाई पनि एउटा अपनत्व चिज होस् न। जस्तै अस्तिको केसमा हाम्रो विष्णु पादुकालाई मैले हाम्रो वडा अध्यक्षज्यूलाई 15-20 वटा मिरर दिएँ होइन, यहाँ पनि फुटाएको छ, उहाँको तर्फबाट केही आउँदैन अनि म चाहिँ फेरि बाटो भए जस्तो हुने भयो क्या।
हजुर।
अहिले चाहिँ मेरो टार्गेट भनेको चाहिँ के हो भने अनेस्टली भन्नुपर्दाखेरि मेन हाइवे धरानको पर्यटकीय क्षेत्रहरू जस्तै हाम्रो धरान 14 बुढासुबा मन्दिर एरियामा लगाइदिएको छु। अब मेरो प्लान भनेको चाहिँ के थियो भने हाम्रो जति पनि पार्कहरू बन्दैछ त्यो एरियातिर होइन, मोडतिर, किनभने सबैतिर त मेरो गोजी मैले पनि सक्दिनँ नि त।
अँ
त्यो हुँदाखेरि प्रायोरिटी वाइज चाहिँ मैले लगाइदिइरहेको छु क्या।
अँ
यसले चाहिँ कस्तो भइरहेछ भने कतिजनाले चाहिँ अब मलाई नपाएर भनेर हो कि होइन, अब किन फुटाउनु भयो त्यो चाहिँ मलाई पनि थाहा भएन। यो चाहिँ मलाई पनि अचम्म लाग्छ।
लगभग लगभग कति जति क्षति भयो होला, तपाईँले के गन्ती गर्नु भएको छ कि छैन त्यो विषयमा के छ?
त्यो धनकुटाको सरी भेडेटारको एरियामा चाहिँ हामीले 25वटा मिरर लगाएको हो।
हजुर।
अब तपाईँ आफै हिसाब गर्नुहोस्, 25वटा इन्टु
एउटा मात्र बचेको देखेँ मैले, एउटा चाहिँ कुच्चिएको छ, दुईवटामा एउटा चाहिँ सग्लो छ, सिङ्गो छ, भेडेटारको मुनिको फर्स्ट टर्निङमा चाहिँ सिङ्गो छ, त्यहाँ चाहिँ फुटाएको छैन।
हजुर हजुर हजुर
त्यहाँदेखि दुई तिनवटा टर्निङदेखि मुनितिर एउटा चाहिँ बिचमा कुच्चिएको छ।
हजुर
भनेपछि 24वटा क्षति भयो।
हजुर हजुर
24वटामा 1800को 18,000को दरले, ए 35,000को दरले भनेपछि ठुलो क्षति भयो।
35,000को त। हजुर हजुर। अब मैले हजुर
त्यत्रो क्षति हुँदा पनि सम्बन्धित वडा अथवा जनप्रतिनिधि भनौँ न, उहाँहरूले केही पनि दुःख व्यक्त पनि छैन।
हजुर त्यस्तो अहिलेसम्म गर्नुभएको छैन। मैले त्यो चाहिँ अचम्म लाग्छ क्या।
तर मेयरहरूको सँग मैले एउटा स्ट्याटस हाल्नु भएको छ, देख्नु भएको छ?
उहाँले हाल्नु भएको छ, मैले देखेँ, त्यसमा मैले कमेन्ट पनि गरिरहेको छु।
हजुर। ए हजुर हजुर।
मसँग स्टक पनि छ, अलिकति माहौल अलिकति सेल आओस्, फेरि म हालिदिने हो, म लगाइदिन्छु भनेको छु होइन।
अँ अँ हजुर हजुर हजुर
मैले उहाँहरूलाई चाहिँ भेटेको छैन, किनभने तपाईँहरूले देखिरहनु भएको छ मेरो कन्स्ट्रक्सन भइरहेछ, मेरो आफ्नै छ होइन, मेरो आफ्नै तरिकाले चल्नुपर्ने छ।
हजुर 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 अँ
अनि म यति चाहिँ तपाईँहरूको मिडिया मार्फत के भन्छु भने मसँग मिरर छ, म फर्स्ट प्रायोरिटी त्यो हाइवेमा फेरि पनि लगाइदिने हो, भएको छ त्यो म
हजुर। जुन तोडफोड भएको छ यसमा फेरि रिप्लेस गर्न चाहनुहुन्छ?
लगाइदिन्छु, चेन्ज पनि गरिरहेको थियौँ हामीले, पुछपाछ पनि गरिरहेको थियौँ, किनभने त्यो हाइवेमा चाहिँ अपरिहार्य छ जस्तो लाग्छ क्या।
अँ
अब वर्षै पछि म सर्टेन मेरो कमाइबाट चाहिँ यति चाहिँ मेरो देशको लागि मेरो माटोको लागि भनेर छुट्याउने मान्छे हो म होइन।
हजुर हजुर हजुर
यो काम चाहिँ अब मैले सकुन्जेल म गर्छु।
हजुर।
हेर्नुहोस्, मेरो गर्ने नै एउटा भनौँ न, मलाई मन परेको चिज यो चाहिँ गर्छु नै, म जहिले पनि गरिरहेको छु, त्यो म गरिरहेको छु होइन।
जुन कुरालाई तपाईँले प्राथमिकता दिनुभयो त्यो चाहिँ गरी छाड्ने।
कसैले फुटाओस् कसैले के भनोस् त्यो उनीहरूको विचार हो होइन। मलाई चाहिँ
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ किन फुटायो होला? तपाईँ पक्का पनि अब त्यत्रो क्षति भइसकेपछि पक्का पनि तपाईँ यसो बेलुका अलिकति फुर्सद हुँदाखेरि ओछ्यानमा पल्टिँदाखेरि मनमा नै पक्का पनि तर सोच्दो हो किन फुटायो होला, मेरो दुश्मनी केही पनि छैन, बा तपाईँलाई मन नपरेर हो कि, बा त्यहाँ राखेर बढी भएपछि यसको सम्पत्ति भनेर फुटाएको हो कि भने त्यस्तो विचार आउँछ न तपाईँलाई?
हजुर मलाई चाहिँ यो मान्छेसँग प्रतिशोध यो यस्तो चिजहरूबाट चाहिँ मलाई टाढै बस्नु मनपर्छ हेर्नुहोस् होइन।
हजुर हजुर,
उसको दिमागले भ्याएको नै त्यति हो होइन, बुद्धि नै त्यति हो।
त्यति नै हो, बुद्धि नै त्यति हो।
उसँग झगडा गरेर पनि केही हुनेवाला छैन, उसलाई जिताएर पनि केही हुनेवाला पनि छैन। तर मेरो यति चाहिँ हो कि जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ अथवा टिएलओहरू हुनुहुन्छ जसले मबाट त्यसरी लगेर हामीसँग रिक्वेस्ट गरेर हामीले लगाएको हो नि त, उहाँहरूले चाहिँ अलिकति आवाज उठाएर यस प्रकार चाहिँ अलिक जनचेतना फैलाइदिनु भएदेखि चाहिँ मलाई पनि इन फ्युचरमा भविष्यमा यस्तो काम गर्नु चाहिँ अलिकति चाहिँ मजा आउँछ क्या मनबाटै
त्यो
प्रेरणा मिल्छ।
होइन।
मात्र होइन, जसले फटाइ गर्यो, फटाइ गर्ने त अलिकति त्रसित हुन्थ्यो नि त, होइन र?
हो, किनभने यो चाहिँ कस्तो छ भने समग्रमा धरानको कल्चर, धरानमा कस्तो मान्छे बस्दो रहेछ भन्ने कुरा पनि यसले जनाउँछ क्या होइन र।
तर त्यो देखिएन क्या। हो एकदम,
यसमा मलाई त्यति साह्रो सानो मन त छैन हेर्नु, मैले भनिसकेँ मसँग छ, म वर्षै पछि लगाइदिने हो। तर मैले प्रायोरिटी जतिजनाले माग्नुहुन्छ सबैलाई मैले दिन सकेको छुइनँ होला होइन, उहाँहरू पनि कतिजना रिसाउनु भएको होला। अब यसलाई चाहिँ राजनीतिकरण गर्नु त्यति साह्रो जरुरी छैन। म एकदम स्वतन्त्र मान्छे हो, राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु होइन।
हजुर,
मलाई त त्यस्तो लाग्छ है। अब मसँग त्यस्तो रिस छैन, मलाई पर्सनल्ली आएर भेट्नु भए हुन्छ, केमा चित्त दुखाइ हो होइन।
भन्नु पर्यो,
कत्रो कत्रो वर्ल्ड वारहरू त टेबलमा बसेर मिलेछ, सानोतिनो यो कुरामा त्यस्तो मैले कसैको चित्त दुखाइदिएको छु भने प्लिज मेरो भनाइ चाहिँ त्यही हो।
मिलिरहेको छ।
जे होस्, तर मसँग मिरर छ त्यहाँको लागि 25-30वटा मिरर मैले रेडी गरिसकेको छु, म लगाइदिन्छु चाँडै।
हजुर,
त्यो चाहिँ ल होइन, यो फुटाउनुहुन्छ, फुटाउँछ यस्तो
अझ पनि तपाईँ थप्दै हुनुहुन्छ। त्यसो भए त यो गलत सन्देश नभए फुटाउनेले फुटाउँदै गरोस्, तर लगाउन तपाईँ थाक्नुहुन्न।
हजुर
यसको मतलब फेरि फुटाउ भनेर चाहिँ लगाउने होइन, अझ थप कडाइ गर्नु पर्यो यो विषयमा।
होइन, त्यो चाहिँ होइन। एउटा यसमा चाहिँ अब हाम्रो जनप्रतिनिधिहरू अब जुन चाहिँ एउटा सुरक्षा निकायदेखि ल्याएर जो जो छ यसको रेस्पोन्सिबिलिटी लिनुपर्ने, सडक विभाग होला होइन, के के होला, यसमा चाहिँ मलाई भन्नाको मतलब मलाई के भन्नु अब प्रोत्साहन गर्नको लागि त्यो गर्न होइन कि एउटा सेफ्टीको लागि पनि त्यो मिरर अपरिहार्य छ क्या।
हजुर हजुर। जो यात्रा गर्नुहुन्छ यात्रुको लागि हो नि, दुर्घटना नहोस् भन्नको लागि हो नि त, होइन र?
हो, मलाई कतिजना ड्राइभर दाईहरूले भेट्नुहुन्छ अनि मिरर लाउने त तपाईँ हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद है भन्दाखेरि मनमा चाहिँ मजा चाहिँ आउँछ है हेर।
हजुर हजुर, केही गरेछु भन्ने त्यो हुन्छ, तर तोडफोड गर्दाखेरि त्यतिसम्म पनि भनिदिएन, त्यो चाहिँ दुःखको कुरो भयो।
त्यति चाहिँ आउँछ नै। हो, त्यो चाहिँ दुःखकै कुरा हो।
यही कुरो दोहोऱ्याउन चाहन्छौँ हामी, होइन र?
हो, अब तोडफोड गर्नेलाई चाहिँ अब भयो भने कारवाही होस् होइन, त्यो चाहिँ म पनि भन्न चाहन्छु। किनभने एउटा कल्चर डेभलप गर्दै लानुपर्छ, एउटा के भन्नु होइन, एउटा सिभिलाइजेसन भन्छौँ नि होइन, मान्छे अलिक हुनु पऱ्यो नि। हामी धरानमा चाहिँ तोडफोड गर्ने काटमार गर्ने मान्छे मात्रै बस्दो रहेछ भन्ने त देखाउनु भएन नि त होइन, त्यसलाई त चिर्दै लानु पऱ्यो नि त। अनि मलाई चाहिँ त्यस्तो लाग्छ है सर।
हुन्छ, अन्त्यमा भन्नुहोस् न, यो तोडफोड गरिएको छ, यो दुःखद घटना केही दिन अगाडि मात्रै जेन्जीको घटना भएर जलाउने तोडफोड गर्ने गरियो, त्यसको केही दिन पछाडि अब जुन टर्निङमा मोडमा राखिएको मिरर तोडफोड गर्यो, त्यो मिररले के बिगार्यो?
हजुर,
तपाईँ अन्तिममा भनिदिनुहोस् न यो कुरालाई।
अब यसरी तोडफोड चाहिँ कृपया नगरिदिनु होला होइन। अब सकभर म लगाउँदै जान्छु, यो सबै हाम्रो लागि हो हेर्नुहोस्, मेरो लागि मात्रै होइन। म त पहाडतिर प्रायः प्रायः उक्लिँदा पनि उक्लिँदैन हेर्नुहोस् सर होइन। अब त्यसरी मेरो घरकै वरिपरि मात्रै लाउने भने मैले मेरो टोलमा अहिलेसम्म लगाएकै पनि छैन, किनभने मैले प्रायोरिटी दिएको हो नि त। हुँदाखेरि चाहिँ त्यस्तो यो भनेको चाहिँ आफ्नो गाउँ आफै बनाऊ होइन, हाम्रो एउटा धरानको राम्रो पहिचान दिउँ होइन, मिररहरू भएको छ त्यहाँनिर, सुरक्षा दुर्घटनाको पनि कम छ भन्ने तरिकाले जाओस् न होइन।
हजुर,
एउटा व्यवस्थित सहरमा मैले पनि एउटा इँटा थप्नु मात्रै खोजेको है, अरू केही पनि होइन है, होइन, त्यति नै हो सर।
पक्कै पनि पक्कै पनि। हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ।